आज चाहिँ अलिकति डिफ्रेन्ट टाइपको भिडियो बनाऊँ भनेर चाहिँ यो भिडियो बनाउन गइरहेको छु। यो भिडियो चाहिँ खासमा मकबाङ भिडियो चाहिँ होइन, किनभने मकबाङ भिडियो चाहिँ लास्टै धेरै भइरहेको छ, तर मलाई चाहिँ मकबाङ भिडियो बनाउनु मन छैन, किनभने मैले पहिला पनि मकबाङ भिडियो बनाएको थिएँ, हल्का एक्सपेरिमेन्टको लागि चाहिँ बनाएको थिएँ। तर मैले यो आज चाहिँ मकबाङ भिडियो नभएर चाहिँ मैले अलिकति केही कुरा ट्राई गरौँ न भनेर चाहिँ भिडियो बनाइरहेको छु। प्रायः मैले खाने रेगुलर रामेन भन्दा चाहिँ अलिकति एक्स्ट्रा रामेनहरू पनि ट्राई गरिदिउँ भनेर हो। प्रायः जस्तो खाने रामेन भनेको चाहिँ मैले सिन रामेन, त्यसपछि पुल्थाक, अनि त्यसपछि जिन रामेन, त्यो तिनवटा चाहिँ जस प्रायः खाइरहेको रामेन नै भन्नुपर्छ। त्यो बाहेक चाहिँ अरू फ्लेभरको रामेनहरू पनि ट्राई गरौँ न भनेर आज हल्का चेन्ज गरिदिउँ न कन्टेन्टलाई भनेर मात्रै हो आजको भिडियो अन गरिरहेको। अनि धेरै कुरा नगरिकन चाहिँ म सिधै रामेन लिन जान्छु पहिला मार्टमा।
A few minutes later.
मार्टमा चाहिँ धेरै खालको रामेनहरू चाहिँ पायो होइन, जस भनौँ न एकदमै धेरै भेराइटीको रामेनहरू चाहिँ पाउँछ। अनि मैले चाहिँ जस्ट छवटा मात्र चुज गरेँ, धेरै खानु सकिन्न नि त। तर नर्मली प्याकेटवाला रामेनहरू चाहिँ अलिकति बन्डलमा पाउँछ, एउटा एउटा किन्न चाहिँ पाइँदैन। पाउनु त पाउँछ तर त्यो अलिकति एक्सपेन्सिभ नै हुन्छ। त्योभन्दा बरु मैले चाहिँ इन्स्टेन्ट खानुको लागि भनेर चाहिँ कप रामेनहरू ल्याएको छु। त्यो रामेनहरू चाहिँ म राखिहाल्छु है त। सेउताङ यल भन्दो रहेछ, यो नि एकचोटि ट्राई गरिदिउँ। चाहिँ पिपिम्यन, थाम्के रामेन, छिन चाम्पोङ, चापागेटी। मैले चाहिँ छवटा मात्रै ल्याएको छु, किनभने यो अलिकति ठुलो खालको नै छ, सानो खालको पनि पाउँछ कप रामेन। त्यो चाहिँ अलिकति सानो नै देख्ने भयो नि त खाँदाखेरि, अनि त्यही भएर चाहिँ अलिक ठुलो खालको लिएर आएको छु। प्रायः जस्तो यो चाहिँ सबै इन्स्टेन्ट भनौँ न, यो चाहिँ पानी तातो पानी हालेर 2-3 मिनटपछि रेडी भइहाल्छ, रेडी हुन्छ भनौँ न, 2-3 मिनटपछि नै रेडी हुन्छ। अनि यसलाई चाहिँ माइक्रोओभनमा घुमाएर तताएर नि खान सकिन्छ, त्यो चाहिँ अलिक छिटो हुन्छ नि त। त्यही भएर चाहिँ अहिले त धेरै खालको यस्तो रामेनहरू चाहिँ के भन्छ अरे पसलहरू छ क्या, उनीहरूलाई बेच्ने ठाउँ छ क्या, रामेन बेच्ने ठाउँ। अब सेल्फ आफूले बनाएर खाने रामेन बनाएर खाने ठाउँहरू पनि छ, त्यहाँ गएर नि ट्राई गर्न सकिन्छ। अब चाहिँ म रामेनलाई रेडी गरिहाल्छु। अनि भोक पनि लागिसक्यो, अब यसलाई चाहिँ सिधै हामी रेडी गरिहाल्छौँ है त। फर्स्टमा यहाँबाट खोल्नु पऱ्यो, माथिबाट खोलेर हाल्छु। यसमा चाहिँ क्या सजिलो सिस्टम बनाएको हुन्छ है कोरियनहरूले, यहाँदेखि यहाँसम्म ट्याक्क उगार्ने मात्र भनेको छ नि त, ट्याक्क उगार्ने। तातो पानी मसँग त्यो तताउने चाहिँ छैन, किनभने अलरेडी तातो पानी छ कि त्यहाँ बोतलमा हालिदिइरहेको छु। यसमा पानी हालिदिएको यस्तो गरेर सिल गरेर राखिदिन्छु। यो चाहिँ छाम्के रामेन, यो चाहिँ अन्डा रहेछ रेडिमेड। यसको मसला यो पनि धेरै हाल्दिनँ, यसको के तेल होला सायद। छाम्के यसमा पनि पानी हालिदिइहाल्छु है त। यसलाई 4 मिनट लाग्दो रहेछ यसलाई रेडी हुनलाई, 4 मिनट लाग्छ। त्यही भएर अहिले यत्तिकै छोडिदिउँ। सेउताङ है यो चाहिँ, यसको चाहिँ के भन्छ यो मसला टाइपकै आउँदो रहेछ। ए पनि रेडी हुनलाई राखिदिइहाल्छ है त। यता लास्ट एउटा यो चाहिँ अलिक पिरो खालको जस्तो लाग्यो मलाई, यल भनेर लेखेको छ। ओ धेरै नहालौँ, पिरो हुन्छ। यो चाहिँ लास्ट हो। अनि हामी यसलाई यसरी हालेर रेडी हुन छोडिदिन्छौँ। छवटामै मैले पानी हालेर राखेको छु। अब यसलाई रेडी हुनलाई चाहिँ, यो सबैलाई रेडी हुनलाई चाहिँ 4 मिनट लाग्छ। म 4 मिनटपछि चाहिँ खान्छु, टेस्ट गर्छु। टेस्ट गरौँ कस्तो हुँदो रहेछ फ्लेभरहरू। अनि यो चाहिँ डिफ्रेन्ट भनौँ न, रामेन चाहिँ सबै एउटै ब्रान्डको हुँदैन, अलिकति फरक फरक ब्रान्डको हुन्छ। मसँग यहाँनिर मैले ओदिकीको कतिवटा छ, दुईवटा छ, तिनवटा रहेछ, ओदिकीको तिनवटा, अनि नोङसिमको दुईवटा छ, अनि एउटा चाहिँ यो के हो पाल्दो भनेको छ, पाल्दो भनेको छ, यो चाहिँ फिपिम रहेछ।
A few moments later.
हाम्रो रामेन चाहिँ रेडी हुँदैछ। अब किनभने मैले फर्स्टमा यो राखेको थिएँ, अब यहीबाट ट्राई गर्छु। अनि यिनीहरू चाहिँ बिस्तारै बिस्तारै ट्राई गर्दै जान्छु। फर्स्टमा चाहिँ यसबाट ट्राई गरौँ, किनभने यो भइसक्यो जस्तो लाग्यो मलाई। ओके, let's start है त। हाम्रो यो रामेनलाई पहिला यस्तो गरिदिउँ। यो चाहिँ यस्तो भएछ, यसलाई हल्का यस्तरी मिक्सअप गर्नुपर्छ जस्तो। गेटी यो चाहिँ अलिकति ब्ल्याक बिन हालेको हुन्छ जस्तो लाग्यो। यसलाई मैले पुरै मिक्सअप गरिसकेँ। अब यो ट्राई गर्छु है त कस्तो बनेको छ भन्नाले, कस्तो बनेको होइन है, कस्तो हुँदो रहेछ यसको टेस्ट भनेर। Start, first bite. यो चाहिँ कस्तो लागेको छ भने चाहिँ चाजाङम्यन हुन्छ नि, चाजाङम्यन जस्तै छ। टेस्ट चाहिँ चाजाङम्यनको छ, किनभने यो चाजाङम्यनकै मलाई खासै चाजाङम्यन मन पर्दैन, त्यही पनि यो पनि ठ्याक्कै त्यस्तै त्यस्तै आउँदो रहेछ यसको टेस्ट। ओके भयो, यो चाहिँ म धेरै खाँदिनँ किनभने मलाई चाजाङम्यन खासै मन पर्दैन, त्यही भएर। अब हामी खान्छौँ छाम्के रामेन। यो पनि टेस्ट गरिदिइहालौँ है त, यो पनि रेडी भइसक्यो जस्तो। ओके, यस्तो रहेछ, यस्तो भएको छ। यो चाहिँ हेर्दा चाहिँ मिठो छ जस्तो है, भन्नाले अहिलेको चापागेटी भन्दा चाहिँ मिठै हुनुपर्छ यो। मलाई खासै चापागेटी चाहिँ खासै ठिकै लाग्यो, मिठो लागेन। छाम्के रामेन यो नि मिठो लाग्यो, मिठो लाग्यो मलाई चाहिँ, अहिलेको भन्दा चाहिँ यो अलिक मिठो लाग्यो मलाई। यसको सुप पनि मिठो छ, जस टेस्ट चाहिँ एकदमै मिठो आयो मलाई। त्यो के अरे हाम्रो तिल भनौँ, छाम्के भनेको चाहिँ तिल हो नि त, तिलको फ्लेभर छ क्या यसमा, अनि चाहिँ मिठो लाग्यो मलाई यो। अब पालो फिपिनम्यनको। यो पनि रेडी हुँदैछ। अब यहाँ माथिबाट देख्दैन होला। मलाई चाहिँ फिपिम फाप चाहिँ लास्टै मनपर्छ, अनि त्यही भएर यो फिपिम म्यन देखेँ, अनि त्यही भएर यो लिएर आएको हो ट्राई गर्नलाई। यो चाहिँ खासै मिठो लागेन। फिपिम्यनमा चाहिँ यो मन परेन, यसलाई साइड लगाइदिइहाल्छु। पानी खानु पऱ्यो, त्यो गुलियो भयो धेरै। अघिको फिपिम्यन चाहिँ खासै मन परेन मलाई, किनभने त्यो लास्टै गुलियो भयो, अनि त्यो चाहिँ खासै रिकमेन्ड गर्दिनँ। अन्त ट्राई गर्नु चाहिँ सक्नुहुन्छ है तपाईँहरू पनि, तर मलाई चाहिँ मन परेन। अब हाम्रो नेक्स्ट भनेको चाहिँ छिन चाम्पुङ। चाम्पुङ यो चाहिँ मिठो हुनुपर्छ, किनभने मलाई चाम्पुङ मनपर्छ। यसको फ्लेभर चाम्पुङको जस्तै होला सायद। धेरै कुराहरू नगरिकन चाहिँ हामीलाई रेडी गरिहाल्छ है त। मिक्सअप गर्छौँ। अब यो ट्राई गरेपछि मात्र थाहा हुन्छ कस्तो छ यसको टेस्ट भन्ने कुरा। पहिला सुरुमा चाहिँ हामी ट्राई गरिहाल्छौँ त। चाम्पुङमा चाहिँ सी फुडहरू हालेको हुन्छ नि त, मिक्स हुन्छ, त्यही भएर चाहिँ यसको फ्लेभर चाहिँ सी फुडको जस्तै फ्लेभर छ, मिठो मिठो लाग्यो मलाई। यो चाहिँ मिठो लाग्यो, तर मैले धेरै खाँदिनँ किन अझै दुईवटा बाँकी छ यहाँ। यो दुईवटा पनि टेस्ट गर्छु अनि त्यसपछि भन्छु, म ऱ्याङ्क गर्छु कुन कुन कस्तो कस्तो लाग्यो भनेर। अब हाम्रो पालो छ सेउताङ। सेउ भनेको चाहिँ के भन्छ, श्रिम्प होइन त, श्रिम्प झिङ्गे माछाको। यो चाहिँ यस्तो भएर बसेको रहेछ। यसलाई पनि मिक्सअप गरिदिन्छु। यसमा चाहिँ मैले पानी अलिक थोरै हालेको भएर होला अलिक मोल्न गाह्रो भयो। यो पनि मिठै हुन्छ जस्तो लागिरहेछ। यसको फ्लेभर पुरा स्मेल कस्तो मिठो आएको छ कि। अनि श्रिम्प भन्नाले झिङ्गे माछा मनपर्छ मलाई। बाइट है त, यो पनि मिठै रहेछ। सायद यो झिङ्गे माछा होला, यो सुकाएर राखेको होला सायद। यो पनि खासै त्यस्तो वाउ भन्ने टाइपको चाहिँ रहेनछ। छिन चाम्पुङै मन पर्यो। यसमा यो मुला नै हालेको रहेछ। Not bad, not good, just ठिकै लाग्यो। छाम्के रामेन र के अरे चाम्पुङ त्यो दुइटा चाहिँ एकदमै मन पर्यो। यो चाहिँ खासै, यो पनि खासै मिठो। अब हाम्रो लास्ट एउटा बाँकी छ। यो चाहिँ हेर्दै पिरो छ जस्तो लागिरहेछ। Let's see कस्तो बनेको छ यो, ट्राई गर्छौँ अनि त्यसपछि हामी ऱ्याङ्क गरेर भिडियोलाई एन्ड गर्छौँ है त्यसपछि। ओके, मैले चाहिँ यसमा थोरै थोरै मात्र हालेको थिएँ किनभने यो हेर्दै पिरो सस लागेको थियो। थोरै मात्र हालेँ यसको सस के भन्छ अरे मसला। ओके, मिक्सअप हुँदैछ। Okay, let's try it. पिरो हुन्छ भनेर थोरै हालेको, तर पिरो चाहिँ खासै रहेनछ। नर्मल्ली यो चाहिँ खासको यसको टेस्ट चाहिँ नर्मल त्यो सिन रामेन खाएको जस्तै टेस्ट रहेछ। मलाई चाहिँ त्यस्तै लाग्यो है यो टेस्ट, किनभने रेगुलर खाने, रेगुलर भन्दा प्रायः जस्तो खाने सिन रामेनै हो नि त। सिन रामेनकै टेस्ट छ यो चाहिँ। सुप पनि ठ्याक्कै सिन रामेनको जस्तै छ यसको फ्लेभर। जस्ट not bad, यो पनि मिठै छ अहिलेसम्म खाएको मध्येमा। जस यो पनि मिठोमै पर्छ। ओके, लास्ट एक बाइट गर्छु अनि त्यसपछि म यो यिनीहरूलाई ऱ्याङ्क गर्छु है त। जस रामेन चाहिँ सबै खाइसकेँ होइन, भन्नाले टेस्ट गरिसकेँ। अब सबै खायो भने चाहिँ पेट ठुलो हुन्छ, धेरै नै ठुलो हुन्छ भन्नाले मोटाइन्छ नि त, धेरै खानु हुँदैन। त्यही टेस्टको लागि मात्रै यो भिडियो बनाएको हो नि त। अब चाहिँ म रामेनलाई ऱ्याङ्क गर्न गइरहेको छु। यहाँनिर मैले यसरी सिरियल वाइज राखेको छु, फर्स्ट टु इन्ड भनौँ न, मिठोदेखि नमिठोसम्म राखेको छु। अब म फर्स्टमा चाहिँ हाम्रो मिठोमा चाहिँ यसलाई राखेको छु मैले, चाम्पुङ, सिन चाम्पुङ। यो चाहिँ मलाई एकदम मन पर्यो किनभने चाम्पुङ खाने बानी छ नि त, अनि त्यसको फ्लेभर पनि पाएँ मैले यसमा। जस रामेन पनि मिठो छ, म्योन भनौँ न यसको म्योन त्यो पनि मिठो लाग्यो, अनि यसको सुप पनि मिठो लाग्यो। त्यही भएर यसलाई चाहिँ मैले नम्बर 1 दिएको छु। मा छ छाम्के रामेन। छाम्के रामेन चाहिँ किन मिठो लाग्यो भने चाहिँ यसको सुप मिठो छ, अनि यसको म्योन त नर्मली म्योनै भनौँ न, यसको नुडल्स चाहिँ नर्मल नुडल्सै हो, तर यसको फ्लेभर चाहिँ छाम्के भन्नाले तिलको फ्लेभर छ, अनि तिल मनपर्छ तिल पनि, अनि त्यही भएर तिलको फ्लेभर मिठो भएको भएर चाहिँ यसलाई नम्बर 2 राखेको छु मैले। Now number 3, number 3मा चाहिँ मैले यल भन्ने राखेको छु। यो यलै हो, यो यल जस्तो लाग्यो, यो यलै हो। यसलाई चाहिँ मैले नम्बर 3मा राख्नुको कारण चाहिँ यसको टेस्ट चाहिँ ठ्याक्कै सिन रामेनको जस्तै छ, अनि सिन रामेन पनि प्रायः खाइरहेको हुन्छ नि त, अनि त्यही भएर चाहिँ यसलाई चाहिँ मैले नम्बर 3मा राखेको छु। यसको सबै फ्लेभर भनौँ न, यसको टेस्ट नै पुरै सिन रामेनको जस्तै छ। नम्बर 4मा छ सेउताङ। यो सेउताङलाई चाहिँ मैले नम्बर 4मा राखेँ। यो पनि त्यस्तो मिठो चाहिँ छैन होइन, जस यसको फ्लेभर चाहिँ के भन्छ अरे, श्रिम्प भनौँ न, झिँगे माछाको फ्लेभर हो। अनि झिँगे माछा पनि मन चाहिँ पर्छ, तर जस रामेनमा चाहिँ खासै ठिक लागेन। जस त्यही भएर चाहिँ अहिले यसलाई नम्बर 4मा राखेको छु। नम्बर 5मा छ हाम्रो चापागेटी। चापागेटी चाहिँ चाम्पुङ भनौँ न, चाम्पुङ होइन, चाजाङम्यन, चाजाङम्यनको फ्लेभर छ। अनि चाजाङम्यन पनि खासै मनै पर्दैन भने हुन्छ, त्यो कालो सस हुन्छ नि त, हल्का तितो तितो लाग्छ क्या, अनि त्यही भएर त्यो खासै मन पर्दैन। त्यही भएर यो चाहिँ नम्बर 5मा बसेको छ। नम्बर 5मा यो चापागेटी। यसको सबैभन्दा नमिठो रामेन चाहिँ मेरो नम्बर 6 र लास्ट चाहिँ मेरो फिबिमम्यन। फिबिमफाप चाहिँ मनपर्छ, तर यो फिबिमम्यन चाहिँ किन मन परेन भन्नाले चाहिँ यसको यो सुप भनौँ न, यसको यो के भन्छ सस चाहिँ पुरै गुलियो छ क्या। अनि रामेन भनौँ न, म्यन नुडल्समा चाहिँ गुलियो नुडल्स चाहिँ खासै मिठो हुँदैन, टेस्ट आउँदैन कि, किनभने रामेन भनेको चाहिँ अलिकति पिरो पिरो नै खानुपर्छ। तर यो हेर्दा चाहिँ पिरो देखिन्छ क्या, रातो छ, तर खाँदाखेरि चाहिँ गुलियो आयो। त्यही भएर चाहिँ यो आजको लिस्टको लास्टमा परेको छ। यो छवटै रामेन चाहिँ मैले टेस्ट गरिसकेँ, ऱ्याङ्क पनि गरिसकेँ। I hope कि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो होला। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने मेरो च्यानललाई लाइक गर्नुहोला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि मिल्छ भने कमेन्ट पनि गर्नुहोला। त्योभन्दा पनि बेटर कन्टेन्टहरू चाहिँ बनाउने कोसिस गर्नेवाला छु। यति भन्दै आजको लागि बिदा हुन चाहन्छु। See you next video. Thank you so much.